काठमाडौँको जोरपाटीस्थित बाहुनधारामा एउटा रातो घर छ। बाहिरबाट हेर्दा सामान्य देखिने यो घरभित्र पस्ने बित्तिकै भने फरक दृश्य देखिन्छ। दर्जनौँ मानिसहरू आफ्नो क्यानभास अगाडि बसेर चित्र कोरिरहेका हुन्छन्। कोही रङ भरिरहेका, कोही बुद्धका आकृति बनाइरहेका छन्। सबैजना आफ्नै काममा एकाग्र देखिन्छन्। यो हो लोकेश्वर थाङ्का आर्ट सेन्टर। यहाँ थाङ्का बनाउने मात्र होइन, सिकाउने काम पनि हुन्छ।
कलर चाहिँ तपाईँले गराउनुहोस्, अहिले त्यो तिनटै कलर दिँदाखेरि पनि त्यो बन्दैन त्यस्तो। त्यहाँनिर चाहिँ त्यस्तो कला हुनुपर्छ कि।
यो चाहिँ अमिताभ सिंहम हो, यो अमिताभको दरबार। अमिताभ
यो जब घरमा यो चिज राख्यो भने त्यस्तो राम्रो सङ्गठन मेलमिलाप हुने, सबै परिवारको चाहिँ हाम्रो त्यस्तो झगडा नहुने। यो चाहिँ तुम्बो फुन्सी भन्छ है।
सपना देख्दै चाहिँ सेतो हात्ती उहाँले सपनामा देख्नु भएको। सेतो हात्ती सपनामा देख्ने बेलामा चाहिँ जस्तै अब नर्मल हात्ती चाहिँ दुईवटा मात्रै दारा हुन्छ होइन, उहाँको चाहिँ जुन हात्तीको छवटा दारा, छवटा दारा भएको सेतो हात्ती सपनामा देख्नु भनेको चाहिँ गर्भमा बुद्ध आयो भन्ने कुरा त थाहा भयो होइन। यहाँहरू लाउने चाहिँ सुन हो, 24 क्यारेटको सुन हुन्छ। त्यसपछि उहाँको टाइम लगानी हुन्छ, त्यसैले नै थाङ्का महँगो हुन्छ। स्टार्टिङ लेभल यो हो, जुन अरूबाट कलरमा पुग्ने चाहिँ पिक्चर क्रिएट गरेर होइन, त्यहाँ चाहिँ कलरमा सुरुवात गर्नु।
कपडालाई क्यानभासका रूपमा प्रयोग गरेर रङ र ब्रसको सहायताले धार्मिक तथा सांस्कृतिक चित्र बनाउने परम्परागत कला हो थाङ्का। थाङ्कामा बुद्ध, बोधिसत्व, विभिन्न देवीदेवता, मण्डला र बुद्धसँग सम्बन्धित कथाहरू चित्रण गरिन्छ। एउटा थाङ्का तयार गर्न धेरै प्रक्रिया पुरा गर्नुपर्छ। सबैभन्दा पहिले क्यानभास तयार गरिन्छ। त्यसका लागि विशेष कपडा प्रयोग हुन्छ।
हाम्रो बच्चा भएको बेलामा चाहिँ गाई गोरु त्यसको छालाहरू चाहिँ तपाईँको उसिनेर त्यसलाई थलथल बनाएर त्यसको पनि कपुर त्यो के अरे छानेर लास्टको त्यो उसलाई चाहिँ प्रिन भनेर बनाउँदो रहेछ। प्रिन भनेको चाहिँ टिबेटन भाषाले तामाङ भाषै भनौँ न, यो सरेस भनेको चाहिँ अहिले तत्काल निस्केको नेपाली भाषा वा कुन भाषा हो है। त्यो त्यसले त्यो र यो दुईवटा मिसाएर अनि यो माटो लगाइन्छ। यो माटो लगाइसकेपछि तपाईँको अनि यो माटोलाई चाहिँ फेरि अनि निकाल्नुपर्छ। यो निकालेर फेरि लाउनुपर्छ। 3-4 पटक भइसकेपछि यसलाई चाहिँ यस्तो कपडा यस्तरी हेर्दाखेरि छायामा पलपल देख्छ नि, त्यो पल देख्नु हुँदैन। त्यो भइसकेपछि फल्याकमा राखेर वा कपडाले यस्तरी चाहिँ यसलाई चाहिँ पेल्नुपर्छ। पेलिसकेपछि अनि यो हेर्नुहोस् त पेपर जस्तै हुन्छ। यसलाई धेरै चिल्लो गऱ्यो भने रङधङ भन्ने यो चोक्ताङ अथवा लुमदाङ गर्दा राम्रो हुँदैन। यतिको गऱ्यो भने चाहिँ लुमदाङ गर्नेहरूलाई र चोक्ताङ गर्नेहरूलाई धेरै सजिलो हुन्छ।
कति दुःख गरेर भन्छ, यो जुन यो सेतो कपडा हुन्छ यो बम्बई ड्याङ कपडा हो, इन्डियाबाट हुन्छ, चाइनिज पनि पाउँछ होइन। यो बम्बई ड्याङ हो, यो सबैभन्दा महँगो खालको बम्बई ड्याङ हुन्छ। क्यानभास रेडी भएर चाहिँ अब कसरी गर्ने भन्ने तपाईँहरूले फेरि यो पिक्चर कसरी आयो भन्ने कुरा एउटा कथा थाहा हुनुपर्छ। पिक्चर के कसरी आउने भन्ने कुरा, यो कुन देउता हामीले यहाँ कुन देउता क्रिएट गर्दैछ यो यसमा चाहिँ भन्ने कुरा। जस्तै यो मिलारेपा क्रिएट गर्ने छ भने अब स्टोरी राख्ने कि सिङ्गल राख्ने भन्ने कुरा हुन्छ। सिङ्गल राख्ने हो भनेदेखि त उसको एउटा मात्रै बडीलाई हामीले यो क्यानभास गर्छ होइन। मलाई यसको स्टोरी आन्सर लामाले लेखेको पुस्तक आन्सरको हुन्छ। पुस्तक आन्सर चाहिँ उहाँको जीवनी पुरै ठाउँ ठाउँमा कसरी राख्ने भनेको हुन्छ।
यहाँ पञ्चबुद्ध, 35 बुद्ध, 108 बुद्ध लगायत विभिन्न प्रकारका थाङ्का बनाइन्छ। बुद्धको जीवनसँग सम्बन्धित कथा र विभिन्न बौद्ध प्रतीकहरू पनि चित्रण गरिन्छ। थाङ्काको प्रकृति र आवश्यकता अनुसार चित्रको आकार र जटिलता फरक हुन्छ। थाङ्का कोर्न चित्रकलाको सिप मात्र भएर पुग्दैन। यसमा चित्रसँग सम्बन्धित कथा र बौद्ध दर्शनको ज्ञान पनि हुनुपर्छ। थाङ्कामा बनाइने हरेक आकृतिको निश्चित अर्थ र संरचना हुन्छ। बुद्धको अनुहार, हातको मुद्रा, शरीरको अनुपातदेखि विभिन्न प्रतीकसम्म नियमअनुसार बनाइन्छ। त्यसैले यो कला सिक्न लामो समय लाग्छ।
ठिक छ, हेर्नुहोस् न उहाँले यो रुखको बारेमा यो हेर्नुहोस् त, यो यहाँ यस्तो छ, यहाँ आउँदा कस्तो हो, यहाँ यो लुमदाङ भन्छ कि यसलाई चाहिँ। लुमदाङ भनेको चाहिँ दाङ भनेको चाहिँ त्यो कलरलाई चाहिँ फिजाएर एक खालको त्यो कलर फेरि यस्तो त्यो पाडो जस्तो बस्नु पनि हुँदैन है। त्यो कलर त सब कहाँ हरायो हेर्नुहोस् त, उहाँको कहीँ हराएको ठाउँै थाहा छैन। हो, त्यसरी हराएपछि चाहिँ रङदङ गर्ने चाहिँ सिबाटो रहेछ है, उहाँ खाइबा हो भनेर चिन्नुपर्छ। यो खाइबाको विषय आर्टिस्टको तिनवटा नाम हुन्छ हेर्नुहोस् है। खाइबा भन्ने चाहिँ अर्काको हेरेर कप्सीबाट कप्सी भन्ने अघिको त्यो नक्सा पछाडि टाँगेर निकाल्छ। खैजेन भनेको चाहिँ अलिकति त्यसलाई पारमार्जित गर्न सक्ने। खैजुन भनेको चाहिँ आफैले ठिक गर्न सक्ने, के लेख्न सक्ने, त्यो नक्सालाई उत्पादन गर्न सक्नेलाई चाहिँ खैजुन भन्छ। खाइबा, खैजेन, खैजुन। यो भगवान् बुद्ध, यो गौतम बुद्धको तीन भाइ है, यता यो मानव भन्दा उता गइसक्यो। देवसङ्गे भन्ने चाहिँ ठुलो चाहिँ जेठो, त्यसले पुस्तक चाहिँ असत्य लेख्न आउने अनि उहाँले त्यो पुस्तक चाहिँ व्याख्या गर्न सक्ने है, त्यो चाहिँ। अनि जेठो चाहिँ, अनि माइलो चाहिँ यो थाङ्गाहरू धेरै राम्रो लेख्ने, धेरै के आर्टिस्ट। अनि यो बिचको भाइ चाहिँ सारा देशकै धर्मको सबै चिजको चाहिँ राजा भएपछि दुईवटाको चाहिँ झगडा भएछ अरे। दुईटै झगडा दाईहरू, एउटाले भनेको मैले पुस्तक नलेखेको भए तैँले कसरी चाहिँ यो देउता लेख्न सक्छ भनेर भनेछ अरे। अनि उहाँले चाहिँ होइन, मैले देउतै लेखेन देखाएन भने चाहिँ तपाईँ चाहिँ कसरी भन्न सक्नुहुन्थ्यो, तपाईँले व्याख्या केमा गर्नुहुन्थ्यो भन्ने ऊ भाइ चाहिँ के एउटा के भन्छ हौ, एउटा ऊ थ्योरी र प्र्याक्टिकल दुइटै भयो नि दुइटैमा। अनि त्यो भइसकेपछि चाहिँ ल त्यसो भए त तपाईँ दुईजनै नरिसाउनु दाईहरू, सबै सृष्टि मेरो, यो अहिले जुन छ नि गौतम बुद्ध, बुद्ध भगवानको सृष्टि भन्छ नि, सबै सृष्टि मेरो हो। अनि उहाँले हात एउटा तल त्यहाँ झुन्डाएको छ, त्यो तलको हात चाहिँ यो पृथ्वी नै मेरो हो, झगडा नगर्नुहोस् दुई भाइ भनेर ए सनुन्दङ योन्यमसा भन्छ क्या। मेरो एउटा हात दायाँ हातले चाहिँ तल भुइँ जगत समातेर यो जगतै मेरो हो, नरिसाउनु भन्ने कि। त्यही भएर अनि त्यहाँदेखि सुरु भएको यो। पहिला मेरो पालोमा चाहिँ तपाईँको नेपालमा केही वर्ष अगाडि आएको रहेछ थाङ्का भनेर बेचबिखनमा चाहिँ हो। त्योभन्दा अगाडि चाहिँ के रहेछ भने गाउँ गाउँमा तपाईँको गुम्बा बनाउने, माने बनाउने, अनि मरेपछि यो थाङ्गामा चाहिँ तल मान्छे बनाएर चाहिँ राख्नुपर्ने, त्यस्तो त्यस्तो।
थाङ्का बनाउँदा कलाकारले निश्चित नियम पालना गर्नुपर्छ। विशेष गरी धार्मिक आकृतिमा मनलाग्दी गर्न पाइँदैन। बुद्धको आकृति बनाउँदा निश्चित अनुपात र परम्परागत नियम पालना गर्नुपर्छ, तर त्यसबाहेक रङ सजावट र अन्य पक्षमा भने कलाकारले आफ्नो सृजनात्मकता प्रयोग गर्न पाउँछ। मौलिक थाङ्कामा सक्कली सुन प्रयोग हुन्छ। सुनलाई पवित्रता र शुद्धताको प्रतीकका रूपमा पनि प्रयोग गरिन्छ। यही कारण कतिपय थाङ्काको मूल्य पनि निकै महँगो हुन जान्छ। एउटा थाङ्का कति ठुलो छ, कति जटिल छ र कस्तो सामग्री प्रयोग भएको छ र त्यसमा कति सुन प्रयोग गरिएको छ भन्ने कुराले यसको मूल्य निर्धारण गर्छ।
सुन भनेको यस्तो चिज हो कि धातु मध्येमा सबैभन्दा राम्रो पवित्र चिज भएर हिसाबले सुन लाउनुहुन्छ थाङ्गालाई।
पवित्रताको हिसाबले।
थाङ्गामा के सुनै किन आवश्यकता परेको छ? जस्तै यो कपडाको जुन हाम्रो पनि कपडामा यति सादा लाउनेले त्यति नर्मल कपडा भन्छ होइन, जस्तो तपाईँहरू यति लाउनु चाहिँ नर्मल भन्छ होइन। साडीमा हुन्छ नि विभिन्न बुट्टा भरेको हुन्छ, विभिन्न जरीहरू हुन्छ, विभिन्न हुन्छ युङहरू हुन्छ नि, त्यो सबै गरेर चाहिँ उहाँको उसो भने बुद्ध पनि त्यो हो क्या, उहाँलाई भने सुनले गरेको। जस्तै तपाईँहरूको विभिन्न एउटा सेलिब्रिटीहरूको कपडा कति महँगो हुन्छ होइन, त्यस्तै पाराले उहाँहरूको पनि कपडाको चाहिँ सुनै सुनले भरिएको हुन्छ। सुनले उहाँहरू हरेक जुन ब्याकग्राउन्डहरू सबै यो जुनहरू सबै सुनै सुन, जति यो टल्किन्छ साइनीहरू छन् सबै सुन।
हेर्नुहोस् न,
यहाँ बनाइने सबै थाङ्का एउटै मूल्यका हुँदैनन्। साधारणदेखि निकै जटिल र महँगा थाङ्काहरू पनि पाइन्छन्। हातैले लामो समय लगाएर बनाइएको मौलिक थाङ्का र बजारमा पाइने रेडिमेड थाङ्का बीच पनि ठुलो अन्तर हुन्छ। एउटा राम्रो थाङ्का तयार हुन 3 देखि 4 महिनासम्म पनि लाग्न सक्छ।
फिगर झ्यास भन्छ, फिगर पनि झ्यास पनि भन्छ। फिगर भनेको एउटा बडीलाई मात्रै हो होइन, झ्यास भनेको अलिक धेरै देउताहरू भयो भने अलिक बिजी भयो भने त्यसलाई झ्यास भनिन्छ होइन हाम्रो जुन भाषामा चाहिँ। त्यसो हुनाले हाम्रो चाहिँ फिगर झ्यास भएको हुनाले यसलाई अनि यो उत्पादन पनि धेरै ढिलो हुन्छ। कोही यसलाई त 4 महिना लाग्छ, यो यस्तो पिसहरू निस्किनु 4 महिना लाग्छ। त्यस 4 महिना गर्दा यति गर्दा दिनमा होइन महिनामा हाम्रो 10-15वटा निस्किन्छ, महिनामा 10-15वटा हुन्छ उत्पादन हुन्छ।
उनले थाङ्का कलालाई धेरै मानिससम्म पुर्याउन तालिम पनि दिँदै आएका छन्। विशेष गरी गृहिणी तथा अपाङ्गता भएका व्यक्तिहरूलाई सिप सिकाउने गरेका छन्। यसका साथै वैदेशिक रोजगारीबाट फर्किएपछि बेरोजगार भएका तथा अन्य युवालाई पनि सिकाउने काम गरेका छन्।
उहाँ मलेसियाबाट आउनुभयो, मलेसिया जति जे जे गर्नुभयो, मलेसियामा कति काम कमाउनु भयो त्यो आफ्नो ठाउँमा छ। यति मलेसिया नगएर मसँगै पहिला भेटेर मसँग यो काममा चाहिँ भर परेर गर्नुभएको भए उहाँको जिन्दगी धेरै राम्रो छ। आज उहाँले हात गुमाएर आउनुभएको छ मलेसियामा गएर। डाइरेक्ट भनौँ न बेसिक नगरिकन बेसिकभन्दा केही माथिको एडभान्स कोर्स लिएर उहाँले गर्दै हुनुहुन्छ। केही महिना हुनुभएको छ। उहाँले मार्चे भन्ने एउटा हाम्रो थाङ्काको भाषामा मार्चे उहाँले सिक्दै हुनुहुन्छ होइन। र केही समयपछि उहाँले स्यालेरी खानुहुन्छ। बेसिक स्यालेरी उहाँले 15,000बाट पाउनुहुन्छ। बेसिक स्यालेरी 15,000 भने धेरै नै हो, 15,000बाट सुरु हुन्छ। माथि माथि भनेको भोलि उहाँको हात हेरेर उहाँले स्पिड कति सक्नुहुन्छ, राम्रो गर्नुहुन्छ। उहाँ त्यस्तो जस्तो मान्छेहरू यहाँ धेरै छ। उहाँको हात छैन, यहाँ कतिको ढाड खुम्चेको छ, अपाङ्गता भएको छ, कसैको अर्को के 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 भएको छ, विभिन्न भएको मान्छेहरूलाई पनि हामीले अवसर दिएको गरेको छ।
हजुर, अपाङ्ग
गृहिणीहरू पनि हुनुहुन्छ, घर गृहिणीहरू, किनभने उहाँ घरमा बसिरहनु भयो होइन, बालबच्चा छ, के काम कसैले दिँदैन दिँदैन। हामीले चाहिँ उहाँ जस्तो मान्छे गृहिणीहरूलाई पनि यहाँ काम दियो ताकि उहाँ जतिखेर पनि यहाँबाट निस्किन पाऊँ, जतिखेर पनि आउन पाउने खालको चाहिँ हामीले टाइम मिलाएर उहाँहरूले शिक्षा जुन यहाँ जुन हामीले सिपको तालिम चाहिँ मैले दिइरहेको छ।
म चाहिँ अब सुरुदेखि नै गरेको हो, यो रेसीदेखि नै। म रेसीदेखि सिलाउनेदेखि नै आएको हो। अहिले 15-20 वर्ष भयो। अहिले मेन चेन्जेमा पुगेको छु। जुन गरिरहेको काम पनि कुनै कन्फ्युज भइरहेको हुन्छ, नक्सा हेर्नुपर्ने हुन्छ, फोटो हेर्नुपर्ने हुन्छ। जुन चाहिँ अब गरिरहेको कोही सजिलो हुन्छ, कोही अप्ठ्यारो हुन्छ, त्यस्तै हो। यो पढाइ जस्तै एन्सर उत्तर प्रश्न उत्तर जस्तै अब यो पनि काम गरिरहेको बेलामा चाहिँ यो चाहिँ यो हो है भनेर आफैले गर्न सकिन्छ, आर्ट गर्न सकिन्छ। हात खुट्टा कोही कता फर्किएको हुन्छ, कोही कता फर्किएको हुन्छ। त्यो चाहिँ अगाडि गरिरहेछ भने त्यो आउँछ होइन, गरेको छैन भने त्यसको नक्सा हेर्ने, फोटो हेर्ने गर्नुपर्छ।
अब +2 सकिने बित्तिकै चाहिँ अब केही सिकौँ भनेर यसमै क्वालिफिकेसन गरौँ भनेर गर्दै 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 गयो। बेसीदेखि चाहिँ अहिले गर्दै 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 चाहिँ मास्टरसम्म भयो। खाना लाउन बस्नलाई चाहिँ एकदम यसबाट चाहिँ पैसाहरू चाहिँ आम्दानी आउँछ। घर खर्चहरू अब आफ्नो पर्सनल खर्चहरू जब बढ्दै जान्छ अनि उहाँहरूले चाहिँ अब त्यो धाउन सक्दैन, अनि विदेशै रोज्छन् कि उहाँहरूले चाहिँ। अब उहाँहरूले यस्तो भित्री कुराहरू अब त्यति खासै थाहा हुँदैन, कमाइ हुन्छ भनेर। कसले अब अर्कै पेसातिर लाग्छ, कोही अब गलत बाटोतिर लाग्छ, कोही सही बाटोमा लाग्छ, कोही अब दुई नम्बर धन्दा भने जसरी त्यसरी लाग्छ। तर यो बाटोतिर चाहिँ लाग्यो भने चाहिँ अब कसले चाहिँ सुरुमा बेसिक मात्रै गर्छन्, अनि उनीहरूले अब थोरै आम्दानी हुँदो रहेछ, यो थाङ्का काम छैन लेखेर त्यस्तो भन्छ कि सानो सिप सिकेर चाहिँ जब यसको फाइनल लेभलहरू माथि माथि आफूले सिप बढाउँदै गयो आम्दानी त्यति आउँछ कि राम्रै हुन्छ कि यसको खर्च कमाइहरू।
सिप र अनुभव बढ्दै गएपछि कलाकारले राम्रो आम्दानी गर्न सक्ने सम्भावना हुन्छ, तर यो क्षेत्रमा मेहनत अनुसारको आम्दानी नपाउने समस्या पनि रहेको कलाकारहरू बताउँछन्। थाङ्का बनाउन धेरै समय लाग्ने भएकाले यसको वास्तविक मूल्य र कलाकारको मेहनतबीच सन्तुलन कायम गर्नु पनि चुनौती बनेको छ। थाङ्का नेपालमा धार्मिक तथा सांस्कृतिक परम्परासँग जोडिएको कला हो। पहिले यसको प्रयोग मुख्य रूपमा धार्मिक संस्कार, गुम्बा तथा बौद्ध परम्परासँग सम्बन्धित काममा हुने गर्दथ्यो। अहिले भने यसको बजार विस्तार भएको छ। नेपालमा आउने विदेशी पर्यटकदेखि विभिन्न देशका बौद्ध धर्मावलम्बी र कला सङ्कलकसम्म यसको माग रहेको छ। नेपालमा थाङ्का कलाको आफ्नै विशेष स्थान छ, तर बजार विस्तारसँगै चुनौती पनि थपिएका छन्। हातैले बनाइने मौलिक थाङ्का तयार गर्न धेरै समय र मेहनत लाग्छ। अर्कोतर्फ छिटो उत्पादन गरिएका सस्ता थाङ्काहरू पनि बजारमा पाइन्छन्। यसले मौलिक कलाकार र व्यवसायीका लागि प्रतिस्पर्धा बढाएको छ।
तिनवटाबाट हामीलाई व्यावसायिक असुरक्षा त्यहाँ जुन किन्नेहरूबाट अब हामीलाई असुरक्षा भयो होइन। त्यसपछि यहाँ आर्टिस्टहरू पनि सबै मैले अघि भनेको सबै आर्टिस्टहरूबाट केही आर्टिस्टहरूबाट चाहिँ लुट्ने नै चाहना हुन्छ कि यहाँ आयो एक दुई दिन गऱ्यो, मलाई त एडभान्स दियो भने काम गर्छु नत्र गर्दैन भन्छ। त्यो पैसा हामीले दिनै पऱ्यो, हो कि राम्रै हुन्छ गर्छ होला भनेर हामीले 1-2 लाख पैसा दिएको हुन्छ, हराइदिन्छ। त्यसको सुरक्षा खोइ के भयो त? राज्यले के गर्छ त हामीलाई? त्यसको केही पनि छैन होइन। मलाई कहिले कहिले लाग्छ हामी जस्तै एउटा यो खालको फ्याक्ट्रीहरू घर घरमा धेरै छ। हामीलाई जुन हाम्रै यो व्यवसाय गरेर पसल गरेर उहाँले 10वटा घर बनाउनु भएको छ, त्यसमा मेरो मन गुनासो छैन। तर हामीले एउटा घर त बनाउनु पाउन होइन, हाम्रो पनि जिन्दगी गएको छ नि त, हाम्रो पनि बालबच्चा छ, पाल्नुपर्छ, विभिन्न उ गर्नुपर्छ। त्यसो भने त्यहाँबाट उहाँबाट सुरक्षित छैन। अनि सरकारबाट चाहिँ झन् केही पनि छैन। सरकारबाट अहिले नै भने अहिले त कर हामीले टाइममा दिइरहेछ, कर तिरेन भने भोलि नै जरिवाना भन्छ होइन। फेरि हरेक कुरा हामीले जहिले अहिले ब्याङ्किङ प्रोसेस भन्छ सबै कुरा हामीले गरिरहेछ। हामी चाहिँ नियममा बस्नुपर्छ, तर न सरकारले हामीलाई के सुरक्षा छ, न आर्टिस्टबाट सुरक्षा, न व्यवसायबाट हामी केही।
लोकेश्वर थाङ्का आर्ट सेन्टरमा अहिले पनि धेरै कलाकार र प्रशिक्षार्थीहरू काम गरिरहेका छन्। एउटै ठाउँमा बसेर उनीहरू फरक फरक थाङ्का बनाइरहेका हुन्छन्। कसैले रेखाङ्कन गरिरहेको हुन्छ, कसैले रङ भरिरहेको हुन्छ भने कसैले सुनको काम गरिरहेको हुन्छ। यसले यो कला सिक्ने र पुस्तान्तरण गर्ने काम पनि निरन्तर भइरहेको देखाउँछ।
अब कुन पार्टमा आफूले गरिरहेछ त्यसमा एकदम ध्यान दिनुपर्छ। यहाँनिर अब कहाँनिर कसरी मिलाउने एकदम ध्यान दिए, एकदम कन्सन्ट्रेट चाहिँ चाहिन्छ यसमा। फोकस लेभलहरू एकदम राम्रोसँग चाहिन्छ कि यसमा।
मान्छेले यो एउटा बुद्ध भगवान्को तपाईँको थाङ्का गर्नको लागि सिक्नको लागि पहिला अलिअलि पहिला तपाईँको नेपालमा सिक्छ, अझै ट्यालेन्ट हुनको लागि कोही बिचरा विदेशमा जान्छ थाङ्का गर्न।
यहाँ हाम्रो थाङ्का यो जुन नाकको मात्रै सिक्यो भने कोरिया जाने
पहिला मेन चिज मान्छेहरू सिक्नको लागि तपाईँको नेपालमै सिक्छ क्या मेन।
सिक्यो भने ग्यारेन्टी हो, यसको एक तलब पाउँछ।
तर मेन चिज जुन चिज विदेशले बनाउँछ नि, ब्रस यताहरू तपाईँको कलर,
परिवारसँग बसेर सबै कुरा पाउँछ कि। नेपालमा बसेर नेपाली काम गरेर मान्दैन, सकिँदैन।
त्यस्तो हाम्रो यहाँ हुँदैन के मेन चिज, त्यो हामीले आफै बनाउनु पर्ने।
भाँडो मस्काउनलाई या काम गर्नलाई
म एउटा अशक्त पनि हो होइन, अनि अरू काम गर्नु पनि सक्दैन म। अनि यो काम चाहिँ मलाई ठिकै लाग्यो, अनि यो काम चाहिँ गरेर चाहिँ राम्रै भइरहेछ। म आफूले गरेर अब सबैलाई यसो यता भइरहेछ। अब कहिलेकाहीँ अब एकै ठाउँमा बसिरहँदाखेरि त अब उयो नै भइहाल्छ भयो, ढाड दुख्ने त्यति हुन्छ, अरू त त्यस्तो गाह्रो त्यति छैन।
थाङ्का हेर्दा हामीलाई एउटा सुन्दर चित्र मात्र देखिन्छ, तर त्यो चित्रको पछाडि धेरै समय, धैर्य र अभ्यास लुकेको हुन्छ। एउटा कलाकारले महिनौँ लगाएर एउटा क्यानभास तयार गर्छ। त्यसमा धार्मिक कथा, प्रतीक र दर्शनलाई चित्र मार्फत प्रस्तुत गर्छ। त्यसैले थाङ्का एउटा चित्र मात्र नभएर कला, संस्कृति र परम्पराको संयोजन पनि हो। अहिले धेरै नयाँ पुस्ताका मानिसहरू पनि यो कला सिक्न थालेका छन्। यो राम्रो सङ्केत हो, किनभने कुनै पनि परम्परागत कला त्यसलाई नयाँ पुस्ताले सिकेपछि मात्र निरन्तर रहन सक्छ। जोरपाटीको बाहुनधारा स्थित यो रातो घरभित्र अहिले पनि त्यही काम भइरहेको छ। पुरानो पुस्तालाई नयाँ पुस्ताले सिकिरहेको छ। कलाकारहरू क्यानभासमा रङ भरिरहेका छन्। कसैले बुद्धको आकृति बनाइरहेको छ, कसैले सुनको काम गरिरहेको छ।
इजरायल जाने, इजरायल जाने भन्ने कुरा धेरै सुन्यो क्या। अनि इजरायल जानको लागि चाहिँ के रहेछ भने एउटा क्लास लिनुपर्दछ, त्यो यस्तो ट्रेनिङ एउटा लिनु, त्यो ट्रेनिङको लागि 50,000 तिर्नुपर्दछ होइन। तर 50,000 तिरेर ट्रेनिङ लिएर चाहिँ तपाईँको काठमाडौँ इजरायलमा गयो त ठिकै छ, यदि इजरायलमा गएन भने त्यो 50,000 केही पनि काम नलाग्दछ। यहाँ काठमाडौँभित्र उसले पाउने तलब भनेको त्यो 20,000 रहेछ। 50,000 तिरेर 20,000मा टाइम टु टाइममा गएर काम गर्नुपर्ने रहेछ। तर 50,000 यो थाङ्गालाई नै तिर्यो भने केही महिनामा केही वर्षमा त 1 लाख तलब खान्छ नि यहाँ त। तर त्यो 50,000 तिरेर त्यो उसमा त त्यति तलब त बढ्दैन। त्यसो भए हुनाले थाङ्गामा धेरै अप्सन छ, धेरै राम्रो छ।
थाङ्का हेर्न वा सिक्न चाहनेहरूका लागि लोकेश्वर थाङ्का आर्ट सेन्टर राम्रो ठाउँ हुन सक्छ। यहाँ थाङ्का बनाइन्छ, सिकाइन्छ र त्यही कलाबाट कलाकारहरूले आफ्नो पेसागत यात्रा पनि अघि बढाइरहेका छन्।